Jai Shri Ram. Today I am going to start indices of math. So first of all, in indices chapter we must learn some concept, or you can say some formula. You must have to learn, otherwise you can't get clear concept of indices. Let's see. Today I am going to start indices chapter of math. So let's see how indices, some concept of indices you can solve lots of problem related to math. I N D I C E S, indices. Let's see. One number, x is a coefficient and x to the power if m into sine x to the power n, it shows that x to the power m plus n. Second point, if x to the power m divided by x to the power n equals to x to the power m minus n. 3 number, x to the power 0 means 1. Okay. 4 number, if x to the power m whole to the power n, it means you can write x to the power m n. Let's see next, x to the power y, xy to the power 4 m, it means that x to the power m dot x to y to the power m. Okay, I will make you clear by, let's see. Now 6, see, x to the power xy whole to the power m means x to the power m divided by y to the power n. Or you can say in 7 number, if x to the power minus m, it means that reciprocal of x to the power m. Now, let's see, I'll make you understand here, okay? यहाँ हेर, तिमीहरू चाहिँ अब के बुझ्नु पर्यो, जब कोएफिसिएन्ट सेम छ, यहाँ हेर, x र x के हो कोएफिसिएन्ट, यो x भनेको कोएफिसिएन्ट, यो x भनेको कोएफिसिएन्ट, यो x र यो x भनेको के हो, यो त same alphabet means same coefficient. यदि कोएफिसिएन्ट सेम छ भने पावर एड भएको छ। यहाँ हेर, कोएफिसिएन्ट सेम छ भने कोएफिसिएन्ट x र x दुईटा कोएफिसिएन्ट छ र साइन के रहेछ यहाँ मल्टिप्लिकेसन। जब कोएफिसिएन्ट सेम हुँदा हामीले चाहिँ कोएफिसिएन्ट कतिवटा लेख्नुपर्छ, एउटा लेख्नुपर्छ, त्यो भनेको x। र कोएफिसिएन्ट सेम हुँदा हामीले चाहिँ पावरले के गर्ने, एड गरिदिने, m plus n add भएको छ। तर कुन बेला गर्नु पर्छ त, कुन बेला गर्नुपर्छ, जब कोएफिसिएन्ट सेम छ र मल्टिप्लिकेसन फर्ममा छ है। कोएफिसिएन्ट सेम र मल्टिप्लिकेसन फर्म हुँदाखेरि कोएफिसिएन्ट हामीले एउटा लेख्नुपर्छ र पावरलाई के गर्नुपर्छ, एड गर्नुपर्छ है। Okay, see, let's see now. Coefficient same, हामीले चाहिँ कोएफिसिएन्ट एउटा लेख्ने र पावर के हुन्छ, एड। जब कोएफिसिएन्ट सेम हुन्छ हामीले चाहिँ के पावरले के गर्ने, एड गर्ने। त्यसै गरी अब हेर, यहाँ पनि x to the power m Divided x to the power n छ है। यहाँ चाहिँ के भएको छ? X to the power m minus n। यसको अर्थ के हो? जब कोएफिसिएन्ट सेम छ बट कुन फर्म छ यहाँ चाहिँ? डिभाइडको फर्ममा छ है। डिभाइडको फर्ममा हुँदा जब कोएफिसिएन्ट सेम, हामीले चाहिँ कोएफिसिएन्ट कतिवटा लेख्ने? एउटा कोएफिसिएन्ट लेख्नुपर्छ र पावरलाई के गर्ने? माइनस गरेको छौँ है। कुन फर्ममा? जब डिभाइड फर्ममा हुन्छ है। अब हेर्नु, जब x को पावर 0 छ भने जहिले पनि भ्यालु के हुन्छ? 1 हुन्छ। यसको अर्थ के भयो? X is not equals to 0। X चाहिँ 0 हुनु हुँदैन है। यहाँ सुन है, जब x to the power 0 छ, यसको भ्यालु जहिले पनि के हुन्छ? 1 हुन्छ। र अब हेर, फोर्थ नम्बरमा x to the power m whole to the power n। यसको अर्थ हामी x to the power m n लेख्नुपर्छ। किनभने त यो m र n के भएको? मल्टिप्लाई भएको हो बुझे, x to the power m n। अब पोइन्ट नम्बर 5 मा हेर, x to the power, यहाँ पोइन्ट नम्बर 5 मा x y to the power, सुन है, यहाँ x y होलको पावर के रहेछ? M रहेछ। यसको अर्थ यो m भनेको x को लागि पनि पावर छ, यो m भनेको y को लागि पनि के हो? पावर हो। X को पावर के भयो? M भयो इन्टु y को पावर m। यति बुझ है। अब अर्को हेर, यो मल्टिप्लिकेसन फर्ममा छ, त्यही भएर यो के भएको हो? X to the power m dot x y to the power m है। अब हेर, यो डिभाइड फर्ममा x divided by y whole to the power m। यसको अर्थ यो m भनेको x को लागि पनि हो, यो m भनेको y को लागि पनि हो। अब हेर, यो x को पावर m भयो डिभाइडेड बाई y को पावर m। यो कन्सेप्ट हो है, यो फर्मुला कुनै होइन, इन्डिसेसको यो फर्मुला होइन, यो के हो? सिम्पली एउटा कन्सेप्ट हो। त्यही भएर हामीले चाहिँ कन्सेप्ट बुझिराख्नुपर्छ। अब सुन, यहाँ x divided by y को पावर x र y whole to the power m छ भने होल पावर भनेको यो x को लागि पनि पावर भएको हो। यहाँ x को पावर m भयो, y को पावर m भयो है। अब यहाँ x to the power minus m भनेको यो रेसिप्रोकलको फर्ममा जान्छ, 1 divided by x to the power m। यो माइनसलाई के पारिदिने? जस्ट माइनस साइन आयो भने रेसिप्रोकल फर्ममा चेन्ज गरिदिने। यो चाहिँ एउटा इन्डिसेसको लिटल एन्ड कन्सेप्चुअल के हो, एउटा फर्म्याट हो। जबसम्म तिमीले चाहिँ यो इन्डिसेसको यो कन्सेप्ट बुझ्दैनौ, प्रब्लम सल्भिङ अफ इन्डिसेस तिमीहरूलाई के हुन्छ? गाह्रो हुन जान्छ। सो पहिला यो कन्सेप्ट बुझ, त्यसपछि म एक्सर्साइजमा चाहिँ त्यो इन्ट्री हुन्छ है। हस्, अब यहाँ हेर, अब हामीले चाहिँ इन्डिसेसको केही एक्जाम्पल सल्भ गर्दा हाम्रो कन्सेप्ट के हुन्छ? क्लियर हुन जान्छ। So I am going to solve some example of indices. Let's see. हामीले चाहिँ हेर है, तिमीहरू चाहिँ इक्जाम्पलबाट तिमीहरूको कन्सेप्ट क्लियर हुन्छ। एक्जाम्पल अब कन्सेप्ट र एक्जाम्पल सल्भ गर्दाखेरि हामीले चाहिँ फर्मेट वाइज चाहिँ सल्भ गर्नुपर्छ है। मैले चाहिँ फर्मेट वाइज चाहिँ सल्भ गर्न खोजेको र तिमीहरूलाई पनि इजी भइदिन्छ है। फर्मेट नम्बर वानमा चाहिँ के थियो? कन्सेप्ट नम्बर वानमा चाहिँ x to the power m into x to the power n equals to x to the power m plus n। Job coefficient same छ, पावर के हुन्छ? एड हुन्छ। तर कुन बेला एड हुन्छ? जब मल्टिप्लिकेसन साइन हुन्छ है। यो मल्टिप्लिकेसन साइन हुँदा है यो चाहिँ। अब हेर, हामीले चाहिँ वान नम्बरको सोल्युसन भयो भने यो कुन फर्मेटमा छ? कोएफिसिएन्ट सेम र मल्टिप्लिकेसन साइन। यसको अर्थ के हुन्छ? Power added. हामीले के गर्नुपर्छ? X to the power 2 into x to the power 3। यसलाई चाहिँ हामी डाइरेक्टली के लेख्नुपर्छ? दुईवटा कोएफिसिएन्ट सेम भनेको चाहिँ एउटा कोएफिसिएन्ट लेख्ने र पावर के गर्ने? एड गरिदिने। कुन पावर एड हुन्छ? 2 प्लस 3। कति भयो answer? X to the power 5 is our answer. Okay, now example number 2 हेर, सोल्युसन। Y को पावर 3 छ इन्टु y को पावर 7 छ। Y को पावर 3 इन्टु y को पावर 7। यसको अर्थ के भयो? Y को पावर 3 प्लस 7। बुझ्यौ? यहाँ कोएफिसिएन्ट दुईटा छ, दुईटै कोएफिसिएन्ट के रहेछ? सेम।
जब दुईटा कोएफिसिएन्ट सेम छ भने हामीले चाहिँ के गर्नुपर्छ? एउटा कोएफिसिएन्ट लेख्नुपर्छ। एउटा कोएफिसिएन्ट लेखेर पावरलाई के गर्नुपर्छ? एड गर्नुपर्छ। किन पावर एड गर्नुपर्छ? किनभने यहाँ चाहिँ मल्टिप्लिकेसनको फर्ममा छ है। सो y को पावर कति भयो? 3 + 7 10। ओके, अब हेर सोल्युसन नम्बर थर्ड सोल्युसनमा के गर्ने हामी चाहिँ m to the power 2 into m to the power 4 same गर्ने। हामीले चाहिँ m to the power 2 into m to the power 4, यसको अर्थ के भयो? M को पावर 2 प्लस 4 दुवैलाई एड गर्ने। अब 2 प्लस 4 भनेको कति भयो? M को power 6 is our answer. Okay, यहाँ अर्को एक्जाम्पल नम्बर 4 हेर्ने। यो कुन फर्ममा छ? यो डिभाइड फर्ममा छ। किन भन्दा x को पावर 2 र x को पावर 2 डिभाइडेड x को पावर 1। अब हामीले के गर्ने? X को पावर 2 डिभाइडेड बाई x को पावर 1। हामीले चाहिँ हेर मल्टिप्लाई यहाँ मल्टिप्लाई साइन छ, मल्टिप्लाई फर्ममा छ। मल्टिप्लाई फर्ममा छ भने के गर्ने भने त पावरलाई एडेड, तर कुन बेला? जब कोएफिसिएन्ट सेम छ है। यहाँ हेर multiply form power is added, 3 plus 7 added, multiply form power is added 2 plus 4। अब हेर डिभाइड फर्ममा छ। डिभाइड फर्ममा हामीले चाहिँ के बुझ्यौँ भने कोएफिसिएन्ट सेम, दुईवटा कोएफिसिएन्ट छ भने हामीले एउटा लेख्ने र त्यो पावरलाई के गर्ने? माइनस गर्ने है, 2 माइनस 1। ओके, सो x को पावर के भयो? 1। हामीले चाहिँ के 1 को भ्यालु हुन्छ, तर हामीले चाहिँ x को पावर 1 लेख्दा पनि एन्सर भयो। हामीले चाहिँ x लेखिदिने है एन्सर। अब हेर यो चाहिँ कुन फर्मेटमा भयो? सुन, एक्जाम्पल नम्बर 5 हेर्ने, y को पावर 7 डिभाइडेड बाई y को पावर 2, यो भनेको डिभाइड फर्ममा छ, कोएफिसिएन्ट सेम। यहाँ y को पावर 7 डिभाइडेड बाई y को पावर 2, यसको अर्थ के भयो? कोएफिसिएन्ट is same र कुन फर्ममा छ? डिभाइडको फर्ममा छ। हामीले कतिवटा y लेख्नुपर्छ? एउटा y। किन भन्दा त y एउटा लेख्नुपर्छ? किनभने यो कोएफिसिएन्ट र यो कोएफिसिएन्ट हेर दुवै के रहेछ? सेम रहेछ है। सो y को पावर सेम, सरी y को पावर 7 माइनस 2, यसको अर्थ के भयो? Y को पावर 5 is our right answer. अब सुन्ने अर्को चाहिँ, अर्को सुन सोल्युसन नम्बर 6। 6 को क्वेसन हेर त, z को पावर 6 डिभाइडेड बाई z को पावर 3, यसको अर्थ के भयो? Z को पावर 6 डिभाइडेड बाई z को पावर 3, यो कुन फर्ममा छ? डिभाइड फर्ममा। डिभाइड फर्ममा हामीले के गर्ने? पावर माइनस गर्ने। सो z को पावर 6 माइनस 3, z को पावर के हुन्छ answer? 2 is our right answer. एकचोटि फेरि तिमीहरू चाहिँ बुझ, म चाहिँ फेरि रिभिजन गराइदिन्छु, सुन है। यो फर्मेट हेर, x to the power m x to the power n equals to x को पावर m plus n। Job multiply form छ भने सुन, कोएफिसिएन्ट सेम छ र मल्टिप्लिकेसनको फर्ममा छ भने पावर के गर्ने? एड गरिदिने, 2 प्लस 3 एड गर्ने है। x को पावर 2 प्लस 3 गर्ने, यसको अर्थ के भयो? x को पावर 5। अब सुन, यो मल्टिप्लिकेसन फर्ममा छ, y को पावर 3 इन्टु y को पावर 7, यसको अर्थ y को पावर 3 प्लस 7 भयो है, y को पावर 10। यो हेर, m को पावर 2 इन्टु m को पावर 4 मिन्स कोएफिसिएन्ट सेम, कुन फर्ममा? मल्टिप्लाई फर्ममा। हामीले पावरलाई के गर्ने? एड गर्ने, m को power 2 plus 4, that is m to the power 6 भयो है। यहाँ यो चाहिँ अर्को फर्ममा छ है, यो फर्मेटमा x को power m divided by x को पावर n, यसको अर्थ के भयो? x को पावर m minus n है। यो डिभाइड फर्ममा भएपछि हामीले के गर्ने भन त? माइनस गरिदिने। कोएफिसिएन्ट यहाँ x को पावर 2 x को पावर m x को पावर n भनेको x को पावर m minus n। जब डिभाइड फर्ममा हुन्छ भने पावर के हुन्छ भन त? माइनसमा जान्छ है पावर चाहिँ। सुन, अब x को पावर 2 x को पावर 1, x को पावर 2 x को पावर 1 मिन्स x को power 2 minus 1, that is x को पावर 1, एन्सर के भयो? x। यहाँ y को पावर 7 डिभाइडेड बाई y को पावर 2 भनेको हामीले चाहिँ एउटा लेख्नुपर्छ सेम हुँदा है कोएफिसिएन्ट, y को पावर 7 माइनस 2 y को 6 divided by z को पावर 3। यसको अर्थ के भयो? कोएफिसिएन्ट हामीले चाहिँ एउटा लेख्नुपर्छ। कुन फर्ममा छ? डिभाइड फर्ममा छ। यहाँ डिभाइड फर्ममा छ। सो z को power 6 minus 3, that is z को power 3 is our answer. Okay, र इन्डिसेसको आज एक्जाम्पल हामीले चाहिँ मल्टिप्लिकेसनको फर्ममा चाहिँ के गर्ने भन्दा लास्टको कन्क्लुजन हामीले चाहिँ के बुझ्ने, जब कोएफिसिएन्ट सेम छ त्यति बेला के गर्ने भन्दा त हेर, जब कोएफिसिएन्ट सेम छ र मल्टिप्लिकेसनको फर्ममा हुँदाखेरि हामीले चाहिँ पावरलाई के गर्ने, एड गरिदिने है। X to the power m into x to the power n equals to x को पावर के भयो, m plus n। अब हेर, जब डिभाइडको फर्ममा छ अरे x को पावर m divided by x को पावर n, त्यतिखेर हामीले के गर्ने, x एउटा लेख्ने, x को पावर m minus n भन्ने है। अब चाहिँ हेर, यो दुईटा फर्मेटमा मैले इक्जाम्पल सहित तिमीहरूलाई एक्सप्लेन गरेको छु। अरू बाँकी हामी नेक्स्ट क्लासमा गर्नेछौँ। आजलाई यति नै। जय श्रीराम, जय प्रभु। हर।